व्यापी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को यस बीचमा हामीसँग समसामयिक विषयमा कुरा गर्नका लागि यति बेला कास्की जिल्ला राप्रपा नेपालका जिल्ला सदस्य युवा व्यवसायी कृष्ण कुमार तिवारी जैसी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
विश्वभरि नै फैलिरहेको कोरोना भाइरस कोभिड-2019 को यस अवस्थामा हामी नेपालीहरू पनि लकडाउनमा रहिरहेको अवस्थामा तपाईँले आफूलाई यस लकडाउनको समयमा कसरी प्रस्तुत गरिराख्नु भएको छ? तपाईँको दिनचर्या कसरी बितिरहेको छ?
बडा सान्दर्भिक प्रश्न गर्नुभयो यहाँले। अहिले यो लकडाउनको अवस्थामा मैले आफ्नो व्यवसायलाई पनि बन्द गरेर आम नागरिकले जे जसरी जीवन व्यतीत गर्नुभयो मैले पनि त्यसरी नै गरिरहेको छु।
तपाईँ एक राजनीतिज्ञ, युवा व्यवसायी, युवा नेता, तपाईँले यस अवस्थामा आफूसँगै आफूका वडावासीहरूलाई र तपाईँले कसमा कस्तो कस्तो सहकार्य गरिराख्नु भएको छ, कसरी के कसरी अगाडि बढिराख्नु भएको छ? तपाईँले घरमा मात्रै बसेर भएन कि सृजनात्मक काम पनि गरिराख्नु भएको छ होला, यसको बारेमा पनि थोरै भनिदिनुहोस् न।
तपाईँले अर्को पनि सम्बन्धित प्रश्न गर्नुभयो। मैले वडा अध्यक्षसँग अहिलेको महामारीको सन्तासबाट बचाउनको निम्ति चाहिँ कस्तो किसिमको विधि अप्नाउनु भएको छ, के गर्नुभएको छ भन्दा उहाँले चाहिँ एउटा भौगोलिक कारणले गर्दा होला के कसो होला, मैले राम्रै गरेको छु भन्नुभएको छ। मैले पनि उहाँलाई फोनबाट टेलिफोनमा पनि बार बार भनेको छु, अब यो कोरोनाको सन्तासले होम क्वारेन्टाइनमा मात्रै बसेर मात्रै पनि नपुग्ने होला, यहाँ खाद्य पदार्थको अभाव होला, यहाँ कृषिमा चाहिँ आउनुपर्ने सामानहरूको अभाव हुन सक्ला, यसमा कस्तो किसिमको भूमिका गर्नुभएको छ अध्यक्षज्यू भन्दाखेरि उहाँले मैले गरिराखेको छु भन्नुभएको छ। र भौगोलिक कारणले गर्दा होला उहाँले त्यति गर्न नसक्नुभएको होला, तर उहाँले राम्रै गर्नुभएको छ भन्ने मैले ठानेको छु।
यति मात्रै भनेर पुगेन नि, तपाईँ पनि एक आफू स्वयं जिम्मेवार राजनीतिक कार्यकर्ता हुनुहुन्छ। तपाईँको पनि यसमा साथ सहयोग समर्थन मात्रै भएर त नपुग्ला, तपाईँ पनि एक्सनमा आउनुपर्ने होला। तपाईँले के कस्ता कामहरू गरिराख्नु भएको छ यति बेला सर्वसाधारणको लागि?
मैले पनि आफू होम क्वारेन्टाइनमा रहेर तपाईँहरू पनि घरमा होम क्वारेन्टाइनमा रहनुहोस्, एकअर्कामा चाहिँ दूरीको फरकमा रहेर बस्नुहोस्, आफू सतर्कता उच्च सतर्कता अप्नाउनुहोस् भनेर मैले पनि उहाँहरूलाई मैले जानेको बुझेको, म लगायत मेरो पार्टीले पनि उहाँहरूलाई यो सन्तासको अवस्थाबाट मानव उद्धार गर्नुपर्छ भनेर आह्वान गरिराखेको छु। र मैले बार बार पनि आफ्नो टोलमा आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई लकडाउनको अवस्थामा होम क्वारेन्टाइनमा बस्नुहोस्, एकअर्कालाई चाहिँ सतर्कता अप्नाउनुहोस् भनेर मैले आवाज दिइराखेको छु, सुझाव दिइराखेको छु।
तपाईँले यस्तो भनिराख्दा तपाईँ केन्द्र सरकार र प्रदेश सरकारप्रति तपाईँले उहाँहरूको काम कर्तव्यप्रति तपाईँले के कस्तो पाइराख्नु भएको छ? सन्तुष्ट हुनुहुन्छ यसप्रति?
म पूर्ण रूपमा सन्तुष्टि त छैन, तैपनि अहिलेको अवस्था भनेको विश्व महामारीमै भएको अवस्था हो र हामी एक समूह अथवा दुई समूहले समग्रमा एउटा युनिटीले गर्न सक्ने अवस्था जनतालाई आम नागरिकलाई बचाउन पर्ने अवस्था थियो, त्यो देखिएन। र सरकार स्वयं आफैमा स्वयं प्रधानमन्त्रीज्यू अस्वस्थ रहनुभएको कारण पनि छ र उहाँको स्वास्थ्य लाभको पनि शीघ्र कामना गर्न चाहन्छु। र जुन बेला अहिले भर्खर अहिले हप्ता दुई हप्ताको बिचमा जुन किसिमको एउटा दुःखलाग्दो घटना सुन्नमा आम नागरिकले आयो, आम नागरिकको माझमा सुन्न पर्दाखेरि यो अति नै दुःखद घटना हो, जुन चाइनाबाट स्वास्थ्य सामग्रीमा घोटाला भयो भन्ने यस्तो किसिमको कुरा आइरहँदाखेरि यो महामारीको अवस्थामा जनतालाई बचाउनुको सट्टा कुनै निजी स्वार्थ होस् अथवा कुनै त्यस्ता खालको एउटा भ्रष्टाचारको चपेटामा चाहिँ यस्तो किसिमको सामग्रीहरू आएर जनतालाई चाहिँ यो सन्तासको अवस्थामा धन महासन्तास बनाइने अवस्था आयो। जुन स्वास्थ्यसँग सम्बन्धित हुनुहुन्थ्यो, जुन भानुभक्त ढकाल स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँलाई तत्काल प्रधानमन्त्रीज्यू अस्वस्थ भए पनि उहाँलाई तुरुन्त किकआउट गर्नुपर्ने निर्णयसहित गराएर बोर्डबाट फालेर एउटा जनतामा जुन किसिमको सन्तास थियो त्यो औषधिमा यस्तो घोटाला गर्न कारवाही भयो भनेपछि केही न केही मलम अब हामी पनि बचिन्छ कि भन्ने आभास जान्थ्यो कि जस्तो मलाई लाग्छ।
र अन्तमा तपाईँ एउटा उद्यम युवा व्यवसायी भएको नाताले यस लकडाउनले तपाईँको व्यवसायमा के कस्तो प्रभाव पार्यो र आगामी तपाईँका यस पछिका रणनीतिहरू के कस्ता छन्? तपाईँकोमा के समस्या आउन सक्छ व्यवसायमा? तपाईँले यस बारेमा के सोचिराख्नु भएको छ आफ्नो व्यवसायप्रति पनि?
तपाईँले प्रश्न मलाई सोधिरहँदा मेरो व्यवसायमा मलाई असर पर्नुभन्दा पनि आम नेपाली नागरिकहरूलाई असर परेको अवस्था छ, त्यो असर मलाई पनि परेको छ र सबै आम व्यवसायीहरूलाई पनि परेको अवस्था छ। र यसमा मैले यो कोरोनाको सन्तासको अवस्थामा होम क्वारेन्टाइनमा रहे पनि मैले एउटा चेतनशील नागरिकको हैसियतले एउटा अध्ययनशील गरेको छु। अब मुलुकलाई लकडाउनबाट छुटेपछि यो मुलुकमा व्यवसाय कसरी गर्न पर्ने, जनतालाई के कसरी चाहिँ चेतना फैलाउनु पर्ने भन्ने बारेमा पनि मैले त्यो विधि अपनाएको छु, केही सोचेको छु, त्यो पछि समयले पनि देखाउनेछ।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।